पूर्व सभामुख कृष्णबहादुर महरालाई बलात्कारको आरोप लगाउने रोशनीको डिभोर्स, श्रीमानसँग अलगिन्। तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि बलात्कार गरेको आरोप लगाउने रोशनी शाही र उनका पति चित्रजङ शाही अलगिने निर्णयमा पुगेको समाचार दियो पोस्टमा प्रकाशित भएको छ। उनका पति चित्रजङ शाहीले लेखेको चिठी भन्दै सो अनलाइनमा 2076 साल 6/16 गते लेखिएको एक पत्र प्रकाशित भएको छ, जसमा लेखिएको छ, प्रियजनहरू, थुप्रै उतार चढावका बीच हाम्रा साथ साथ 28 वर्ष दिनहरू बिते। समयको गतिसँगै असहमति असन्तुष्टि आउँदा रहेछन्। तथापि खुसी साथ अलग बस्ने निर्णय गरेका छौं, कानुनी प्रक्रियाको निरन्तरताको साथ। सो चिठीमा चित्रजङ शाही र रोशनी शाही दुवैजनाले हस्ताक्षर गरेका छन्। यसअघि रोशनी शाहीले कृष्णबहादुर महराले आफूलाई बलात्कार गरेको आरोप लगाएकी थिइन् भने त्यसको भोलिपल्ट नै सो आरोप फिर्ता लिएकी थिइन्।
मैले उहाँलाई चाहिँ यति रेस्पेक्ट गर्छु कि बाउलाई गर्नुपर्ने रेस्पेक्ट उहाँलाई गर्छु। अब यदि बाउ छोरीकै नातामा चाहिँ कसैले शङ्का गर्छ र अनेक थरीको गर्छ भने मलाई त्यसमा चाहिँ के लिनु दिनु छैन, त्यो उहाँहरूले नै भोग्नुहुन्छ।
नागरिक खबर टिभी नाम गरेको एक युट्युब च्यानलमा दिएको उनको अन्तर्वार्तामा आफूमाथि सभामुख महराले कुनै किसिमको जबरजस्ती नगरेको बताएकी थिइन्।
अनि कारण चाहिँ अब के थियो भनेदेखि मैले चाहिँ के एकचोटि सभामुखज्यूसँग हाम्रो अब यो समायोजनको कुरा पनि भएको थियो। अनि अलिकति म डिप्रेसन पनि छ कि अलिकति त्यस्तै छ, अनि औषधि पनि खाइरहेको छु। अनि
त्यसको साथसाथै उनले आफूमाथि कुनै दुर्व्यवहार नभएको दावी गर्दै प्रहरीमा निवेदन समेत दर्ता गराएकी छिन्। उनले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा बुधबार एक निवेदन दर्ता गराएकी हुन्। रातोपाटीले लेखे अनुसार महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीले उनले निवेदन दिएको पुष्टि पनि गरेका छन्। आफू डिप्रेसनको बिरामी रहेको र औषधि समेत खाँदै गरेको भन्दै महराले आफूमाथि कुनै दुर्व्यवहार नगरेको र समाचार कसरी बाहिरियो भन्ने बारेमा समेत थाहा नभएको भन्दै निवेदन दिएकी हुन्। उनले महरामाथि लागेको आरोप झुटो भएको दावी गरेकी छिन्। त्यसअघि हाम्रो कुरा नाम गरेको अनलाइनले महराले आफूमाथि बलात्कार गरेको भन्दै ती महिलाले एक भिडियो अन्तर्वार्ता दिएकी थिइन्। त्यसको लगत्तै भोलिपल्ट उनले आफूमाथि कुनै दुर्व्यवहार नभएको दावी गर्दै अर्को अन्तर्वार्ता दिएकी थिइन्। संसद सचिवालयमा कार्यरत ती महिलाले सुरुको बयानको आधारमा समाचार बाहिरिएपछि तत्कालीन सभामुख महराले नैतिकताको आधारमा राजीनामा दिइसकेका छन्। उनको राजीनामा पनि स्वीकृत भइसकेको छ। बलात्कारको आरोप लगाएपछि प्रहरीको उदासीनताको कारणले ती महिलामाथि दबाव भएको धेरै मानिसहरूले शङ्का गरेका छन्, तर केही पनि प्रमाणित नभएको र परस्पर बाजिने खालका विवरणहरू प्राप्त भइरहेका छन्। सुरुमा बलात्कारको आरोप लगाउने अनि त्यसको भोलिपल्टै बयान फेर्ने अनि आफ्ना पतिसँग डिभोर्स गर्ने। यस बारेमा रोशनी शाहीसँग सबैभन्दा पहिला अन्तर्वार्ता लिने हाम्रो कुरा अनलाइनका पत्रकारले सिधा कुरा जनतासँग कार्यक्रममा भनेको भनाइले पनि अर्थ लाग्छ। सुनौ उनले के भनेका थिए त।
उहाँले आफ्नो त्यो बसिरहेको घरको लोकेसन उहाँको छोड्नु भएको छ, त्यहाँ उहाँ रहनु भएको छैन। आज दिनभरि थुप्रै मिडियाका साथीहरू पनि त्यहाँ जानुभएको छ, कसैले उहाँलाई भेटाउन सकेका छैनन्। तर आज अचानक एउटा भिडियो सार्वजनिक भएको कुरा आयो। हिजो साँझबाट चाहिँ त्यहाँ आफ्नो निवासमा नभएकी पीडित महिला आज 81 आफ्नो अनुहार सार्वजनिक गर्न अनुमति दिने गरी हामीले हिजोसम्म त्यो भिडियोमा उहाँको गोपनीयतालाई त्यो सम्मान गर्दै उहाँको अनुहारमा ब्लर गरेर त्यसपछि पब्लिक गरेका थियौँ। तर आज उहाँ बिहानैदेखि उहाँको बदनाम गर्ने गरी कन्टेन्ट आयो। कन्टेन्ट मात्र आएन, साँझ उहाँलाई अनुहार
यसले देखाउँछ उहाँले किन I'm sorry, उहाँले किन I'm sorry भन्नुभयो, फर्गेट यस्टरडे किन भन्नुभयो।
अनुसन्धानको पाटोमा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। त्यसमा टेक्निकल इन्भेस्टिगेसन पनि र अन्य घटनास्थलबाट गर्नुपर्ने अनुसन्धान पनि प्रक्रिया अगाडि बढाएको छ।
यो केस पुरै जेलिएको जस्तो लाग्छ। सत्य तथ्य के होला प्रहरीले मात्रै पत्ता लगाउन सक्छ। के प्रहरीले सत्य तथ्य बाहिर ल्याउन सक्छ होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।